यही घरको जेठी बुहारी नभए पनि अहिले जेठी बुहारी भएको जस्तै भएको छ मलाई अब।
अनि यारन मम्मीको ख्याल गरेर टेम।
त्यो भ्लगमा भन्यो भने त अलिकति उठ्ला नि त भनेर भने नि, त्यहाँ आमाहरूलाई अलिकति सघाउने।
हस्।
कति घमण्डी रे मलाई।
घमण्डी गर्ने उस पनि हुँदैन पऱ्यो नि।
मगरहरू चाहिँ त्यस्तो घमण्डी हुँदैन है। यस्तो छ होला।
ओइ, के छ? किन मागेको मम्मीसँग पैसा? अरू होइन, त्यो आफ्नो सामान पठाइदिएको छ डुडुमाले, त्यही हेर्न ल हातहरू भयो, अरू के होइन।
जन्म दिने मम्मीलाई पनि किन के अरे धन्यवाद दिने धन्यवाद।
अनि आन्टीलाई के पठाउनु भएको छ हेरौँ त।
दुईटा दुईटा हुन्छ आमालाई। मलाई साह्रै नै मनपर्ने, म के अरे मरेर गए पनि, म स्वर्गमा बस्दा पनि सम्झिने चिनो पठाएको छ।
के पठायो रे डुमाले?
मलाई चाहिएको थियो, ठ्याक्कै पठाइदिनु भयो त्यो आमाले।
बुवाहरूले पठाएको टोपी, ढाकाको टोपी।
ए।
खुसी लाग्यो, हाम्रो मम्मी नभए नि मम्मीले जस्तै माया गर्ने मम्मी पाएको छु।
ए, यता आऊ त। आहा नि, अमिता नातिनी।
Oh my God. मैले गेस गरिसकेको थिएँ यही हो भनेर। Oh my God, congratulation.
अनि के हो र, भिडियो अन गरेर चस्मा फ्याट्ट ल्याट्ट निकालेको। भिडियो अन गरेको फ्याट्ट लगायो माथिबाट चस्मा लाउँछ।
बिहान बिहान उठेपछि आँखा सुन्निन सक्छ नि त।
ए हो, हुन त। ल, हामी चाहिँ क्यामराम्यान ल।
त्यो भन्यो भने त झन् समात्दैन दादा।
होइन, दादा नभन्दैमा तिम्रो के जान्छ?
ल के ल बहिनी, ल गर छिटो।
ल ल दाजु।
के भन्नु?
गाइस, हामी चाहिँ जान लाग्यो। अनि पुरा भिडियो चाहिँ दाइकोमा आउँछ। दाइले लोन भिडियो बनाउनुहुन्छ। मैले सानो छोटो है, बाटो बाटोमा के हुन्छ भनेर घरबाट निस्केको भिडियो चाहिँ घर गाउँमा पुगेकोसम्म बनाउन लागेको। सो मेरो भिडियो र भिडियो पनि हेरेर साथ दिनु होला भन्न चाहन्छु। अनि त्यही हो, घरबाट बिदाई भएर आइसकेँ के अरे, बाबा घरमा हुनुहुन्छ, दाइ गाडी लिन जानुभएको छ। हामी चाहिँ यहाँ बसिरहेको एकछिन, त्यही भएर भिडियो स्टार्ट गरिदिएको है त।
मेरो छोरीलाई पनि मैले यहाँसम्म छोड्न आएको छु। के अरे, मेरो छोरीलाई पनि एकदम शुभ यात्रा, एकदम सबैजनालाई मेरो उसको छोरीको उसबाट के अरे युट्युबबाट सबैजनालाई नमस्ते अनि धेरै माया छ। यता के अरे अनि राम्रो ज्ञानी मान्छे बन्ने।
त्यही हो, आफ्नो ख्याल गर्नु क्या रहेछ। अनि यारन मम्मीको ख्याल गरेर टेम फोहोर गरेर बस्ने होइन, आफ्नो उस पनि ख्याल पनि गर्नु। अनि रुम भत्र गर्ने होइन। मैले जाने फेरि म आउँछु नि, फेरि म सधैँको लागि जानु लागेको होइन, म आउँछु नि।
मेरो पिठा खानु त आउनु पऱ्यो नि।
हेर, मेरो पिटे होइन, तिमीलाई चाहिँ पिट्न आउँछु म। घर हेरेन भने घर पनि हेर्ने गर्ने यताउति।
अहिले
छोरा मान्छे हो, छोरी मान्छे हो, सेउडै हो, काम गर्ने हो।
अहिले गएर हेर्छु है घर, जाँदा नि हेर्छु यसरी।
अहिले हेर नि मेरो ठुलो कुरा।
ल अब उतै गएपछि देखाऊ है त।
ल।
ल अब बहिनी धेरै समयपछि रिसिङ जान लागिरहेछ।
म सधैँको लागि जाने होइन, फेरि आएर नि आउने जाने आउने जाने भइहाल्छ।
अनि बाजे बोजूलाई पनि हेर्नु पऱ्यो, घर हेर्नु पऱ्यो, अनि उहाँको अवस्था के छ त्यो हेर्नु पऱ्यो।
आउँछ नि हो।
त्यो हेर्नु पऱ्यो। धेरै फुरफुर फुरफुर गर्ने होइन त्यहाँ। 10-11 बजे, 12, 1, 2, 3 बज्छ यार उठ्न यार।
जति बेला नि भ्लगमा मात्रै यहाँ यस्तो मात्रै भन्ने होइन है।
त्यो भ्लगमा भन्यो भने त अलिकति उठ्ला नि त भनेर भने नि, त्यहाँ आमाहरूलाई अलिकति सघाउने। ल।
ल, करोडौँको माल लिएर जाँदैछ।
पुरै।
चोरी हुनसक्छ, अहिले बाटोमा ध्यान दिनु।
तिनवटा ब्याग छ, ख्याल गर। तिनवटा ब्याग छ, ख्याल गर भनेको झर्दाखेरि। ल।
तिमी पनि धेरै केटीसँग बोल्ने होइन नि।
केटीसँग त यो जहिले हो।
अहिले सोल्ध पनि।
ल तिम्रो दाइसँग जहिले सुन्नु थाहा छैन, दाइलाई सबै जान्दैन।
ए, हातै मिलाउँ ल, हातै मिलाउँ, हातै मिलाउँ ल। हस्, यु हस्। ल, अब फेरि अब चाँडै भेटौँला है है। ल, बाई।
के मोबाइल हेरेर बसिरहेको अरे।
कस्तै तर्छ।
के भयो? त्यसै हेर न फुर्किएको, कसैलाई नि भने विमानलाई भयो।
हो। ए।
उता गाउँतिर चाहिँ भनेछ, तँलाई चाहिँ नभने।
म त आज यो आउने भन्ने थियो, किन होइन, यो पक्कै पोखरातिर बस्यो होला झै सोचेर बसेँ।
ए, खाना खाइस्?
अहँ।
ए, सन्चै छ?
एकदम।
ए, गाउँ कहिले जाने हो त?
गाउँ।
म तेरो घर आएको राख्छ राख्दैन मलाई?
किन नराख्नु, सधैँ बस्छु भने नै राख्छु म।
ए, त्यस्तो। खै त मम्मी, भाइ बहिनी?
उता पछाडि।
खाना खाइस्? खाना खाइस्? ए।
कति बेला आइपुग्यो त्यो र?
म 5 बजे होला, 6 बजे, अँ, 6 बजे हो।
6 बजे?
8 बजे हिँड्यो, 8:30 त्यहाँबाट।
हाम्रो उसमा आइछ है।
केमा?
रोपाइँमा।
पर्दैन क्या, यहाँ हेर्न हेर। कहिले, 1 गते होइन?
होइन।
कहिले?
6 र 7 गते हो।
ए, त कहिले गाउँ आउँछ र?
म 5 गते आउँछु कि।
ल।
भ्लग बनाउनु पर्छ है हामी।
ए, ल ल ल।
है।
ल, यसो गर्ने है।
बनाउँछु अरे कि।
ऊ नि बनाउँछ रे, उसको आइडी पनि सब्सक्राइब गरिदिनु होला।
अँ, रूपा थापा 15 छ, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला।
अनि त्यो फोटोहरू चेन्ज गरिदियो क्या, धेरै फेक आइडी छ।
होइन कि कसरी मैले के खालि त्यो युट्युबबाट कसरी युज गर्छ कि तान्छ कि मान्छेहरूले।
जसरी भने भनिदियो, मेरो आइडी धेरै छ फेक आइडी।
म देखाइदिन्छु मेरो रियल आइडी। म त फेरि अर्को त्यो अर्को उस राख्छु, फोटो राख्छु, अन्त कति छिटो हेर्न भ्याउँदो रहेछ। अनि कति मेरो रियल आइडी चाहिँ यो है साथीहरू, सबैजनाले मेरो फेक आइडी खोलेर म त जुन खालि जति बेला नि प्रोफाइल चेन्ज गर्छु खालि उसै हुन्छ, के गर्नु हो?
गाह्रो छ, के गर्नु, सेलिब्रिटीले गाह्रो छ।
होइन,
खै हाम्रो त छैन के अरे।
होइन, मेरो के साह्रो खोलेको हो, म त अचम्मै पर्दा भयो क्या।
भयो। यसो तिम्रो नि रुम
ए, तिम्रो गिफ्ट ऊ त्यहाँ खोलौँ न, हेरौँ न।
के गिफ्ट कसले दिएको?
उसबाट कुरियर गरिदिनु भएको काठमाडौँबाट मिनु थापा दिदीले।
को हो र त्यस्तो?
मिनु पुन मगर दिदीले।
के पठाएको र?
यो पठाइदिनु भएको, काठमाडौँबाट कुरियर गरिदिनु भएको अरे। उहाँ दिदीलाई चाहिँ तिम्रो फ्यानले अर्डर दिनुभएको थियो अरे त्यो 100K सब्सक्राइबको उसो क्या, के भन्छ अरे, सरप्राइज रे। तिमी त्यति बेला कहाँ थियो, अनि भर्खर दिन पाएँ दिदी, मैले दिएँ है ममतालाई ल।
ए ल ल, हेरौँ है।
यता छ होला नि पर।
ओइ, के छ हौ? यत्रो टाइम लाग्यो है खोल्दा खोल्दा। फेरि त्यहाँनिर त मिल्दैन, त्यहाँनिर देऊ न।
चक्कुले काट्नु।
के गिफ्ट हो त्यस्तो?
अँ, के भने?
स्पेसल छ जस्तो छ है।
केही केही स्पेसल हुनसक्छ।
हुनसक्छ।
तर त्यो दिदी मिनु पुन दिदीलाई चाहिँ अर्डर दिनुभएको रहेछ, तर कुन चाहिँ दिदीले अर्डर दिनुभयो थाहा भएन के, दिदीले नि भन्नु भएन उहाँले दिनुभएको भनेर।
के हो?
होइन, पिज्जा हो के हो? पिज्जा हो के हो?
होइन, पिज्जा होइन, त्यो धागोको उसहरू जस्तो लाग्यो क्या फोटो, धागोले बनाउँछ त यसरी के, हो त्यस्तो जस्तो लाग्यो।
सरप्राइज मैले भनिदिएँ नि।
होइन, गेस गरेको हो नि त।
खै के हो के हो?
तिमीलाई के जस्तो लाग्छ गेस गर नि त। भागा भित्री चाहिँ कहाँबाट कतिको बिस्तारै गर के
नभन्दै रहेछ। के होला?
होला त? के हो के हो यो काटेर
यत्तिकै
अझै रहेछ बा।
बिस्तारै च्यात के अहिले च्यात्यो भने। Oh my God,
wow,
के हो?
मैले गेस गरिसकेको थिएँ हो भनेर। Oh my God, congratulation.
अम्मो
खोल्न त्यो नि।
अँ यो नि खोल त।
वाउ,
Oh my God! ये आप्पै।
ओहो ममता,
wow,
100K subscribe date 2081 Baisakh 26 रे।
Baisakh 1 Baisakh.
ओहो my God, congratulation, 1K upcoming
Oh my God. म धले बिहोस भएँ। नचिनेको मान्छे नै फ्यानले यसरी पढाउने।
यसो हेरेछ भने मैले हो भनेर कमेन्ट गरिदिनु ल।
Mamta Thapa.
ल मैले हो भनेर कम
कसले पठाइदिनु भएको? मैले चाहिँ ममतालाई हस्तान्तरण गरिदिएँ।
मलाई थाहा छैन। ल ओ बाफरे,
तपाईँ कोहीले पठाएको हो भने म्यासेज कमेन्ट गर्नु होला।
एक महिना भइसक्यो हौ मैले ल्याएर राखेको त।
Thank you so much तपाईँलाई दिदी, धेरै धेरै धन्यवाद। यति धेरै मेहनत गरेर बुनेर पठाइदिनु भएको रहेछ।
कस्तो राम्रो हुँदो रहेछ है।
तर एकदम राम्रो हुने रहेछ कि मैले त सोचेकै थिएन बा। नि त्यो मान्छे कस्तो होला है, मैले त देखेको छैन। कहाँको हो फेरि?
कुन चाहिँ दिदीले अर्डर दिनुभयो कुनै?
ल जसले यो पठाउनु भएको छ उहाँलाई चाहिँ म हृदयदेखि धेरै धेरै मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो फ्यानहरूले पनि उहाँलाई thank you so much भन्नु है। नाम के अरे?
मिनु पुन मगर।
ए मिनु पुन मगर रे। अनि thank you so much.
सबैजनाले हजुरहरूलाई पनि यस्तै बनाउन इच्छुक हुनुहुन्छ भने यहाँ गएर अर्डर गर्न सक्नुहुन्छ।
खोइ ए मिनु पुन मगर 0 टिकटकमा यो के अरे टिकटकमा चाहिँ यो छ।
मिनु पुन मगर।
अहिले म नि हेरौँला है। अनि टिकटकमा सर्च गर्नु होला, सर्च हो कि सर्चिङ हो गर्नु।
सर्च गर्नु ल, मिनु पुन मगर छ।
ए यो धेरै धेरै धन्यवाद दिन्छु तपाईँलाई, मैले सोचेकै थिएन अब यतिको सार्सोको चाहिँ आउँदो रहेछ जिन्दगीमा मेहनत गऱ्यो भने चाहिँ। ल दिदी धन्यवाद है तपाईँलाई, thank you so much, धेरै धेरै माया सम्झना, miss you, very very thank you मेरो फ्यामिली तर्फबाट, मेरो सबै फ्यानहरू तर्फबाट।
Very very thank you रे।
अनि मेरो फ्यानहरूले पनि thank you भनिदिनु उहाँलाई। हो ल रुपा बस है,
ल ल
ल राम्रोसँग बस है।
ल ल,
त नि घर कहिले आउँछ गाउँमा?
म 5 गते आउँछु।
5 गते। ल रुपा माइली घर एक दिन बस्यो, आउन त अस्ति आइपुगेँ हो, अस्तिकै दिनमा। हिजो बसेँ यसको घर, आया गाडी नपाएर गाडी नआएर हैरान। आज पनि उतै फुपूहरूको घरको बाटो जाने होला।
आज पनि आएकै छैन गाडी।
हो क्या, त्यही भएर बस्यो भने झन् बस्यो बस्यो हुन्छ, अनि त्यही भएर जान्छु भनेर निस्केको। ल बस है।
हुन्छ,
अनि के भन्छु यो सरलाई,
के भन्ने हो त, म त केही नै भन्दिनँ।
धेरै फेक आइडी नबनाइदिनु भन्थ्यौ न, कसैको केही खाएको छैन, कसैको केही खाएको छैन भनेर।
कति कति भन्नु मैले। फेक आइडी खोलेर दिमाग खराब गर्छ। त्यसरी फेक आइडी चाहिँ नबनाइदिनु होला प्लिज।
गाह्रो हुन्छ होला।
फेक आइडी मात्रै बनाएर त केही नै भएन, अझै के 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 कमेन्ट पो गर्छ हौ, मलाई गाह्रो छ।
सो आफ्नै नाम गाह्रो छ, गाह्रो छ।
तिमीले पनि देख्यो होला नि है त्यो फेक आइडीबाट त्यो कमेन्ट गरेको।
देखेँ
सेम मेरो मैले गरेको जस्तै भएको।
सेम तैँले गरे जस्तै ल्यापाक्क गरेर कमेन्ट गर्ने क्या। हाँसो लाग्दा। ल ल समाउ त, मैले यहाँ के लिएको छु? ए तिन पानी लिएको छु यो घर लानलाई।
यो तिन पानी खाने भए हाम्रो रोपाइँमा आउनु है, 3 गते, 6 गते र 7 गते।
गाउँमा पठाइदिने रे त्यसैले। अनि त्यही भएर ऊ त्यहाँ तल छ, लिएर जानु लाग्यो। मम्मी पनि जाने रे। जाम छिटो जाने हो। उसको मम्मी पनि जाने रे।
रामजोकोटको गाडी। यस्तो घाम छ, कसरी जाँदो रहेछ
छैन के? त्यो घन्टी किनेर राख त, किन्दिले किन्दिले।
किन्दिलिङ किन्दिलिङ किनेर राख।
घन्टी किनेर राख के, म छुन आउँदैन, म अलिक प्रब्लम। ए न, ए साँच्ची हिजो नुहाएको नहुन त 5 दिन 4 दिन भयो। हुन्छ।
कसलाई हो त?
घरलाई। आफ्नै घरलाई हो कि। छिटो जान के, मलाई घामले।
राम्रोसँग जाऊ है। अस्ति नै आउँदाखेरि त मैले धेरै गाली खाएको थियो।
ए।
ममतालाई बाई नगरेको रे, माइलीलाई कहिले पनि नल्याउ रे। म त आउन मन थिएन, तर के गर्नु?
ए, आउन मन थिएन, हेर न फेरि ठुलो कुरा।
त्यहाँ कमेन्टमा कस्तो नराम्रो नराम्रो।
ए भाइ, त्यो कमेन्टको पछि लाग्ने होइन क्या। कमेन्टको पछि लाग्यो भने त हामी त्यो स्वर्गमै पुग्छ, पृथ्वीमै पुग्छ हो नानी।
माइली त लास्टै स्वार्थी रहेछ रे। ए परे, कति घमण्डी रे मलाई।
ए, घमण्डी गर्ने उस पनि हुँदैन पऱ्यो नि।
मगरहरू चाहिँ त्यस्तो घमण्डी हुँदैन है।
कुन एङ्गलबाट घमण्डी देख्यो होला?
अँ के, म त अचम्मै लाग्यो। मैले तैँले, तिमीले त्यहाँबाट बाई भनेर जाँदाखेरि मैले एकचोटि चाहिँ बाई गरेको थिएँ, तर मलाई लास्टै गाली लाउँछ यताउता हिँड्दाखेरि, लास्टै थकाइ लाउँछ क्या, त्यही भएर।
हामी घमण्डी गर्ने खालको औकात छैन है। न थोपडा मिल्छ, न रूप रङ मिल्छ, त्यसै घमण्डी नभनिदिनु होला बिचरा। हुन त घमण्डी कसलाई भन्छ, अब त्यो त हेरेरै थाहा हुन्छ।
पनि हाल त घमण्डी।
के लिएर आयो रूपाको माइलीको मम्मीले? छिटो लिएर आउनु न, मलाई यहाँ दुख्यो कि काठ। किन मटन आम गर्ने हो र? ओ रूपाको मम्मी, ल welcome छ है तपाईँलाई मेरो भ्लगमा। स्वागत छ म। कसको के हो? ल जाम के, ल गएँ है माइली।
ल, राम्रोसँग जाऊ है, लास्टै गर्मी छ।
के गाउँमा झन् कस्तो होला म त बुटवलमा त ल ल कानको जाली फुट्ने गरी, तर म त भित्रको भित्रै हुन्थ्यो, बाहिर कहिले काहीँ निस्किन्थ्यो। त्यही पनि।
यस्तो घाम छ कि त्यहाँ बाहिर।
कसको याद आएर पिर टोलाएर बस्यो, मोटाएको त।
ममता जान लाग्यो, त्यही भएर मलाई यहाँ रुन मन लाग्यो।
ए निबारीलै चाटक गर्न।
रक्सी चाहिँ खाँदै नहिँड्ने फेरि।
छ्या।
त्यहाँ तँलाई त्यत्रो भारी छ फेरि दोस्तीतिरबाट गुल्केला।
गएँ, बाई बाई माइली। Bye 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 bye. अनि म चाहिँ यहाँ एक दिन नै बसेँ, एक दिन बस्यो, अस्ति आएको। अनि हिजो बस्यो, अनि आज जाने हो। अनि मैले चाहिँ भ्लग एकैचोटि जोडिदिएको ल, झ्याउ नमानिकन हेरेर साथ दिनु होला। किन मागेको मम्मीसँग पैसा? मम्मी आज गाउँ जाने होइन के? तल यो सामान पुर्याउनु जाने हो। मम्मी गाउँमा जान्छु होला भनेर अहिले पैसा मागेर गयो, पैसा के गर्नु, बेरोजगारी भन्ने यस्तै हो। अहिलेसम्म त घरकाले हेर्नुपर्छ। विजय मोहन नै म सिधै तल विपनाको पार्लरमा जान्छु, त्यहाँ मेरो सामान धेरै छ। अनि त्यो जिपमा चढाएर बल्ल म जे गरे पनि गर्छु। आया। जिपमा गाडीमा सामान राखेर म जे गरे पनि गर्छु। अँ। ल, ल। मटन आनी के नका हिँड तनाएर मटन आनी। गाउँमा पठाउने सामान हो कि ऊ चाहिँ।
रक्सी रक्सी।
फेरि रक्सी रक्सी।
तिन पानी तिन पानी मुखैमा टाँसेको बेली गर्न मुहानी टाँसेको चाइक चाइक। रोपाइँलाई हो रूपा 5 गते आउँछ, 5 गते 6 गते हो, 7 गते, 7 गते रोपाइँ, 6 गते बिउ उखाल्ने, 7 गते रोपाइँ। ल है गाइस, म चाहिँ अब घर आइपुगेँ। अनि घर आइपुग्दै साथै अब आधी बाटोसम्म हजुरआमाले र मेरो दिदीले लिएर लिन आउँदै हुनुहुन्छ मलाई। ल हो आमा, ल स्वागत छ मेरो भ्लगमा। ढोक
भाग्यमानी नानी सबै राम्रो गरेर हिँड्नु पाओस्।
ल।
मेरो नाति।
आमाहरू
राम्रोसँग हिँड्नु पाओस्।
ल ल, लिन आउनुभयो, खुसी लाग्यो। अनि यस्तो घाम छ कि अहिले कति बज्यो? 4 बज्यो होला है।
5 बज्नु लाग्छ।
ल कोही लङ्गा कि
तिम्रो डोको लिएर आएको होइन?
म त यहाँ सलमा बोक्ने हो, कहाँ डोकोमा बोक्छ?
ल ल ल।
सल त मा ठाँ आएको त्यो ढाकर।
ल अब चाहिँ हामी यहाँबाट 1 घन्टा हिँडेर जान्छु एउटा खोला तरेर। हेरौँ अब यात्रा। 1 घन्टा भन्दा दिदीले झोला बोक्नु भयो, यहाँ मैले यो जिन्दगी यस्तै छ, के गर्नु, गरिबी जिन्दगी खतम। पानी लिनुभयो कि नै दिदी?
लामो।
ए म मकै कुटी खाने छिरिन। घर पनि आइपुग्यो, त्यहाँ हो मेरो घर। यसलाई हिँड्नु क्या होला। कस्तो चिसो हावा त। घर आइपुग्यो अब। एउटा खोला तर्नुपर्छ अब, एउटा खोला। को आएको? डुमैले पठाएको, डुडुमाले पठाएको सामान हेर्न खुब हतार छ। ल यो लियो ल। हिँड्ने हिँड्ने हिँड्ने। ल कति आदर भयो होला आफ्नो सामान हेर्न ल। होइन रे। अनि दाइ छै छैन घर? छ। को आयो? को आयो? भारी बोक्न आयो? प्रसाद बहादुर सामान हेर्नलाई खुब आदर भएको छ होइन? डुडु बालु ल बोक त, ल बोक त। डोकोमै बोक्छ त? गरुङ्गो छ कालो?
घुम्यो होला।
या घाँसे गरुङ्गो छैन। कसरी थाहा भयो? डोकोमै बोक्छ त? ल ल। हेर न फेरि। अहिले। ल मेरो छोराले अब भारी लिन आएको रे, आन्टीले लिन आएको रे। अरू होइन, त्यो आफ्नो सामान पठाइदिएको छ डुडुमाले, त्यही हेर्न ल हतार भयो, अरू के होइन। ल छोरा। ओ भरिया हेर कालु कति राम्रो देख्यो हो, सेम भरिया। म भन्दा हल्का भइसक्यो छोराहरू। आन्टीको यता यत्रोको यत्रो छ। आहा, अब खोला पनि आइसक्यो।
झन् खसे गएर
गएर छैन। बिच बिचमा नि। ल खोला तराई छोरो। यो बोकेर तिम्रो सामान त्यही झोलामा छ, त्यही सुटकेसमा। ल हामी घर गएर भेटौँ है एकछिन। के पुगेन रे? यहाँ लाउने के पुगेन? मेरै लागा पाएँ ल।
अघिल्लाई फेरि जानीले टी सर्ट र देखान मैले हेरेको।
टिसर पाएँ।
कालोमा चाहिँ कस्तो
कसले? भरिया डन लाउरे हो नि त। अब लाउरे भएपछि अब त नि डुडुमालाई हामीलाई हेर्नुपर्छ होइन छोरा? घर आइपुग्यो। मैले के गर्दैछस्? खाना पाकेस्?
पाकेको छैन।
खोइ त बुवा?
बारीमा जानुभयो।
आन्टी खोइ त?
आन्टी घाँस काट्न जानु।
सिराम खोइ त?
रोडी।
यस्तो नि गर्ने मान्छे।
मेरो लुगा मात्रै छ। हेर्न फेरि अहिले। त्यहाँलाई त्यो जा। किन नाटक नगर है त। अहिले भिडियो देखाउँछु। अब के भन्छ अरे, बुटवलको ठुली बुहारीले पठाएको पार्सल देखाउँछु है, कस्तो लाग्छ बस्नुमै। अब हजुरबुवा चाहिँ हुनुहुन्न रहेछ, उता जोत्नु भएको छ है। अनि अहिले देखाउँला हजुरबुवालाई पनि।
आउँछ, झपक्क ओह्रान्छ।
क्या आन्टीकै धेरै छ, हजुरकै धेरै छ कपडा यहीँ। होइन, लाउनु, यो मम्मीले हिजो हालिदिएको नछुटेको ल्याएको यो स्याउ। अलि एकछिन है। ल, ठुली छोरीलाई दिए मम्मी, ल, ठुली तपाईँले पठाउनु ल। के के छ हेर यो।
स्याउ।
यो माइली छोरी ल।
ल।
मम्मीले पठाएको पार्सल।
ल दि। बोल्ने।
हेर आफ्नो सामान हेर।
ए स्याउ।
यो माउला घरको। अनि
यो जेठी बुहारीले पठाएको मलाई।
त्यो जेठी बुहारी। ल, यो पनि जेठी बुहारीले नि पठाएको है तपाईँलाई।
यो मम्मीले पठाउनु भएको। कस्तो छ हेरौँ न, मम्मीको चिनो।
यो हेर्नु, मन पर्छ म पर्दैन।
जेठी बुहारीले पठाएको।
कुर्ता रहेछ।
मायाको चिनो मैले किन
कुर्ता रहेछ।
कुर्ता हो?
अँ, मम्मीले पठाउनु कुर्ता रहेछ।
एकछिन है।
राम्रो रहेछ।
ल, साइली आन्टी रे, ए,
जेठी बुहारी।
साइली बहिनी रे। ल, यहाँ आउनु र आन्टी। ल।
चिनो, मायाको चिनो।
होइन है। ल, यो नातिले जापान जाँदाखेरि पठाइदिनु भएको उता जापानको मान्छेहरूलाई नातिसँग डोन दाइसँग पठाउनु भएको।
त्यस्तो लाइनु भने चोखो चोखो पाइ।
तपाईँले पठाउनु
चोखो चोखो पाइ।
डोन दाइले।
चोखो चोखो पाइ।
मायाको चिनो।
चोखो चोखो पाइ हो कि त्यो?
जेठी बुहारीको मायाको चिनो, नातिको मायाको चिनो।
ल, यो चाहिँ हजुरबुवालाई है, मै। हजुरबुवा जोत्दै हुनुहुन्छ त्यहाँ बारीमा हुनुहुन्छ अहिले।
हजुरबुवालाई अहिले दिए पनि हुन्छ।
अहिले दिए नि, अहिले हुन्छ। ल, खोलेर हेर्नु अब एकछिन है।
यो नातिले पठाएको।
एकछिन है। अमिता नातिनी, ल, छोरीलाई तिमी क्यामेराम्यान हो, मेरो छोरी चाहिँ बिचरा। ए, ऊ क्यामेराम्यान छ। यता छ नातिलाई यहाँ कति हजार भएको छ हेर्नलाई।
हेर्नु न, चोखो चोखो पाइ खानु मन लाग्यो।
ल डुडुमाले पठाएको, पर्सलले दिए मम्मी है। ल डुडुमाले पठाएको है, ल हेर ल।
खुसी लाग्यो, हाम्रो मम्मी नभए नि मम्मीले जस्तै माया गर्ने मम्मी पाएको छु।
ल देखाइदिए डुडुमालाई। डुडुमा यस्तो देखेको।
धेरै धेरै खुसी लाग्यो मम्मी, हाम्रो मम्मी नभए नि हजुरले।
पहिला यता।
हाम्रो मम्मी नभए नि मम्मीले जस्तै माया गर्ने मम्मी पाएको छु, त्यसमा धेरै धेरै खुसी छु। हामीलाई सधैँभरि यसरी नै माया गर्नु होला मम्मी भन्न चाहन्छु।
ल आऊ ठुली छोरी, ल ल के भन्छौ तिमी मम्मीलाई?
अनि जन्म दिने मम्मीलाई पनि किन के अरे धन्यवाद दिनु धन्यवाद।
ठुली हो नि त, ठुलीले जानेछ।
अनि अब जन्म दिएको के अरे जन्म दिएको मम्मीले पनि अनि किन धन्यवाद दिनु त आफ्नो मुनिलाई जस्तो।
हुन त हो, अब जे भने जन्म नदिए नि अब
जन्म दिएको जस्तै माया गरेको छ।
पापको मम्मी गए पनि धमाको मम्मी पाएको, यसमा धेरै खुसी छ हामी दिक्साङ।
अब के भन्न चाहन्छु ल आन्टी, जेठानी, साइली आन्टी है, साइली देउरानी, के भन्छु हौ तपाईँ?
अब जेठानी नभए पनि हाम्रै घरको ठुली जेठानी पाएको जस्तै भयो, त्यसमै हामी खुसी छौँ, त्यति नै हो भन्ने।
यही घरको जेठी बुहारी नभए पनि अहिले जेठी बुहारी भएको जस्तै भएको छ, मलाई खुसीमा छु। धन्यवाद। तर सबै कुरो माया पायो जेठी बुहारीको। के भन्ने अब।
र नि होइन।
यता आँखा के छ कि एउटा बात यो आँखा बात।
अब खै लगाउँ त। ए यहाँ त नातिनीलाई पठाएको ल, यो क्यामेरा दाइलाई समाउनु पठाएको।
मानु खालमा।
ल
ठुलो हुन्छ, फिटिङ गर्न पर्छ।
जे भने लगाउ न।
फिटिङ गर्न।
ल छोरी।
हट।
ल छोरी होइन, काले यता ल्याउ त क्यामेरा। ल ल हेर के पठाएको छ डुडुमाले। हेर त के पठायो कि।
लगाऊ, लगाएर
लगाऊ त, के हो?
लगाऊ, लगाएर देखाइदेऊ।
ल लगाएर डुडुमालाई पठाइदियो, उस गर्दै ल लगाऊ है ल। यो आऊ यो कहाँ चाहिँ। ल लगाऊ ठुली, तिमीलाई मिल्छ कि मिल्दैन? लगाऊ न एकचोटि लगाऊ न, जे भयो नि।
कपडा सबै खोल्न पर्छ कि।
जे भयो नि लगाऊ न।
कसरी यो कनी?
यो माइली उस गर त।
ठुलो हुन्छ क्या फिटिङ गर्नु।
जे भयो नि गर न।
फिटिङ गरेर मात्र लगाएर भलकमा आउँछु।
ए ल ल ल, यो
मम्मीलाई देखाउँछु फेरि।
राम्रो रहेछ।
राम्रो रहेछ।
म यो चाहिँ चोलो सिलाउनु, अनि यो चोलो नपुगेको चाहिँ अब अरू तपाईँलाई पुग्छ। अनि आन्टीलाई के पठाउनु भएको छ हेरौँ त।
दुईटा दुईटा हुन्छ। आमालाई मलाई साह्रै नै मनपर्ने, म के अरे मरेर गए पनि, म स्वर्गमा बस्दा पनि सम्झिने चिनो पठाएको छ, असाध्यै मनपर्ने।
असाध्यै मनपर्छ।
राम्रो चिनो।
पठाएर
ल साह्रै राम्रो रहेछ यो पछ्यौरी त गर्मीमा।
म मरेर गए पनि यो चिनो मसँगै पठाइदिनु होला छोरीहरूले।
फेरि।
मोजा गयो होला।
ल हजुरबालाई यो अहिले हजुरबा आउनु। ओ छोरी हेर्नु मम्मी, नातिनी यस्तो राम्री देखेँ तपाईँले पठाएको कि। यता यता आऊ त। आहा नि अमिता नातिनी कति राम्री देख्यो। के भन्छ डुमुलाई, डुडुमालाई? भोलि पर्सि म डक्टर नि बनेर तपाईँलाई के ओ डाइनोसरको हिरा बनाइदिन्छु भन्ला। हिरा बनाइदिने होला नि डुडुमालाई। अब बल्ल बल्ल पाएको, कर्मले पाएको, भगवान्ले जुटाइदिएको डुडुमालाई। लजाएर मुरी। मलाई हिजो खाना भनेर पठाएकोमै कुहिन्छ, अब बेलुकै खानु, अहिले नि खानु ल। के पठाएर डुमाले?
मलाई चाहिएको थियो, ठ्याक्कै पठाइदिनु भयो त्यो आमाले। धेरै धेरै धन्यवाद।
डुडुमालाई धन्यवाद। भोलि पर्सि डुडुमाले तैँले पाल्नुपर्छ है।
हुन्छ।
लाउरे बनिरे होइन, आर्मी आर्मी भएपछि नातिले पाल्छ होइन?
पाल्छु।
पाल्छ।
ल, फेरि बुढीलाई लिएर हिँड्ने होइन नि फेरि। ल ल ल, कस्तो लाग्यो माइली तिमीलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो? ल मुई, कस्तो भयो अब?
राम्रो लाग्यो नानी, तर मम्मी सम्झ्यो।
अँ।
मायाको खुसी दियो।
पापको मम्मी गए पनि धर्मको मम्मी आयो।
मलाई मन पर्यो, खुसी छ मलाई बेसी।
ल, अब यिनीहरू पार्सलहरू चाहिँ यो रिसिङको डुडुमालाई हो। अनि यिनीहरू चाहिँ उता उसहरूलाई पठाएको हो के?
फुपूहरूलाई?
ओ, फुपूहरूलाई, दुईजना फुपूलाई। यो चाहिँ कति माइली फुपू, यो चाहिँ ठुली फुपू, यो दुईटा। यो म भोलि जान्छु अनि भ्लग बनाउँछु भोलि। के छ अरे? मिठो छ?
Very very tasty.
बहुत अच्छी है। के आमाको लुगा के तान लानु?
यो झन् मम्मीले ठ्याक्कै गर्मीमा लाउने पर्छ।
ल, अब म बोइलाई भेट्न जान्छु है। अच्छा, बोइलाई उस ल्याउनै बिर्सेँ मैले त। म सरप्राइज दिन्छु है। अबे के हो, माइलीको लुगा त ठुलीलाई पो मिल्यो त हौ। माइली रोला फेरि ठुली। माइली रोला माइली।
नरो है।
नरो है।
एकछिन हो।
नरो है। रुने लायो, रुने लायो, रुने लायो।
यति काँटा साटौँ न। चप्पल पनि फेरि ठ्याक्क मलाई नि मिलिरहेछ।
ए, मेरो चप्पल हो त्यो। के हो? बटुको। ल, ल, खानु। हँ? पानी हाल्दै खाँदै दिउँसँग खाँदै।
ए, मैले यस्तो यस्तो गरेको थिएँ क्या, के हो भनेर छानेको थिएँ।
भाइ छैन रहेछ?
भाइ गयो फुटबल खेल्न।
फुटबल? भलिबल होला नि।
भलिबल खेल्ने।
भाइलाई त्यही मिठाई पठाएको छ। भाइलाई छुट्टै छ यहाँ सामान। म दिन्छु भाइ। त्यो आवला हो। आवला भनेको के हो?
नबोल्ने। दाइले के भनेको थियो अस्ति न? कति ज्ञानी हो भाइ त, एकचोटि दाइ पनि भनेर नबोलाएको भनेको थियो त अस्ति त ठुलो दाइले।
दाइले त्यस्तो भनेको थियो?
अनि दाइदेखि डुब्छ पछि मिकरा क्या पुलु पुलु सानो लाटी परि भेगी क्या। मैले सिक्री गएको क्या। दाजु त मागा क्या। अनि मिकरा क्या पुलु पुलु सानो अति पछि स्वाद पऱ्यो कि। दाजुको बोइले त्यहाँ कोठ्याङको कोठ्याङ। अनि दाजुको यी टाटा नुन्छ त्यहाँ बल्ल बैरी खेउना सिक्री गाला क्या।
लजाउँछ क्या। त्यही भएर। ओ बोइ, के गर्दै हुनुहुन्छ? जोतेको? ए।
सन्चै आइपुग्यो?
अँ, आइपुग्यो बल्ल बल्ल।
ए, मकै यस्तो कति छ यार?
कति छ?
हँ? ए, कसो त?
ए भाइ, एकछिन त्यहाँ रोक्नु न। एकछिन रोक्नु त भाइ।
किन?
रोक्नु न। ल, तपाईँलाई बुटवलको बुहारीले, ठुली बुहारी, जेठी बुहारीले तपाईँलाई एउटा पार्सल पठाउनु भएको छ। अरूहरूलाई त दियो, अब तपाईँलाई दिन आएको क्या।
ल, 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 ल।
जोत्दै हुनु। यो ढाका टोपी हो, अनि यो चाहिँ सर्ट सिलाएर लाउनु तपाईँ। एकछिन कस्तो देखिन्छ है।
ल, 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 ल।
यो ढाका।
ए, ल, ल, ल।
ल हो, बुहारीले पठाएको। कस्तो झिल्क्यो लाउरे देखेछ। के भन्न चाहन्छ बुहारी तपाईँ?
हँ?
घरको उता मम्मीहरूलाई के भन्न चाहनुहुन्छ?
बुहारी?
बुहारीलाई के यो पठाएकोमा के भन्न चाहन्छ?
बुहारीले पठाएको।
लाउन पायो, खुसी लाग्यो?
मैले।
खुसी लाग्यो है?
खुसी लाग्यो, म जोत्दैछु। टोपी, ढाकाको टोपी।
ए, एकदम खुसी लाग्यो होइन?
अनि कमेट।
कमेट, सर्ट।
सर्ट लाग्यो भने।
ल। अँध्यारो हुन लाग्यो के? ल, अब बोइ अब जोड्छ। अब बहिनीलाई पनि पार्सल दियो। अनि भ्लग यहीँबाट इन्ड हुन्छ होला गाइजहरू। अनि भोलिको भ्लगहरू के कस्तो हुन्छ त्यो पनि देखाइदिन्छु म। अनि भोलि उता पार्सलहरू पुर्याउनु जानु छ उता फुपूलाई, माइली फुपू र ठुली फुपूलाई दिनु छ, दिन जानु छ। अनि त्यो पनि भ्लगमा आउँछु, त्यो पनि हेरेर साथ दिनु होला। अनि म अहिले चाहिँ भ्लग यहीँबाट इन्ड गर्न चाहन्छु। बल्ल बल्ल आइपुग्यो। अनि यता फ्यामिली पनि एकदमै खुसी छु, बहुत खुसी छ। खुसी हुँदै लिन जाँदै गऱ्यो। अनि नाता नातिनीहरू प्रसाद र अमिताको झन् खुसीको सीमै छैन। उनीहरू झन् कहिले सामान आइपुग्छ लिन पाइन्छ भने जस्तो ल्याएर होला। त्यो त होइन है, जे भने मम्मीले पठाइदिनु भएको सामान आइपुग्यो, दियो, खुसी छ सबै फ्यामिलीहरू। अनि म नि एकदमै खुसी छु। अब हेरौँ अब दिनहरू के कस्तो हुन्छ। मकै गोड्नै छ, मकैमा झार आएर कस्तो भएको छ गाइजहरू। ल, भ्लग सबै जोडिएको छ। अनि के कस्तो लाग्छ, अनि साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला छिट्टै। अब 2 लाखको सब्सक्राइबमा छु, त्यो पनि पुर्याइदिनु होला। मेरो 1 लाख त पुर्‍यो, जे भए नि मेरो आइडीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मलाई कहिले नभुल्नु होला, म पनि कसैलाई नै भुल्ने छैन मेरो फ्यानहरूलाई भन्दै स्वस्थ रहनु होला है। एकदमै गर्मी छ, तर गाउँमा त गर्मी छैन, जाडै रहेछ। अनि बिहान बेलुका त कम्बल सिरकै ओढेर सुत्नुपर्ने रहेछ। ठिकै छ यता चाहिँ। उता जहाँ जहाँ गर्मी छ त्यहाँ त्यहाँ चाहिँ अलिक अलिक केयर गर्नु होला आफ्नो, त्यही भन्न चाहन्छु। भिडियो के कस्तो लाग्छ है। ल धन्यवाद, फुल भिडियो हेरेर साथ दिनुभएकोलाई जति धेरै धेरै धन्यवाद। मिठो माया, मिठो सम्झना, ताजा ताजा। ल आजको भ्लग चाहिँ यति नै है। मैले चाहिँ सुरुमा इन्ट्रो गरेको छैन, यतिकै भिडियो हालेको छ, त्यसको लागि सरी माफी गर्न चाहन्छु। ल एक महिनापछि आयो यता तनहुँ घर, बुटवल घरबाट तनहुँ घर एक महिनापछि आयो। है हरियो वन जङ्गल कस्तो देखेको बा नि, साह्रै राम्रो देखेछ। ल गाइस, आजको भिडियो यति नै है। भोलि के कस्तो हुन्छ हेरौँ। See you next time, bye bye. को आयो? को आयो? भारी बोक्न आयो? प्रसाद बहादुर सामान हेर्नलाई खुब आदर भएको छ होइन? डुडु बालु बोक्न, ल बोक त, ल बोक त। डोकोमै बोक्छ त। गह्रौँ छस् कालो।
घुम्यो होला।